भाइ नमस्ते।
तपाईँ गोर्खाबाट माइती घरमा आउनुभएको छ सुधन गुरुङको राजीनामा फिर्ता गर्नलाई। कहिले आउनुभयो तपाईँ माइती घरमा?
म आजै आएको हो।
गोर्खाबाट कहिले आउनुभयो?
गोर्खाबाट त धेरै नै भइसक्यो। म यहीँ टोखामा बस्छु, काठमाडौँ टोखामा।
अब जस्तो कि सुधन गुरुङको राजीनामा फिर्ता गर्न आउनु भएको छ, तपाईँलाई सुधन गुरुङ मन पर्नु कारण के?
उहाँले अब अहिले अब हरेक कामहरू राम्रो गरिराख्नु भएको छ र फेरि पनि अब सुधन भाइ चाहिँ अब गृहमन्त्री पदमा गएर नै अब जान पाऊँ र त्यस्तै राम्रो कामहरू देख्न पाऊँ।
जस्तो तपाईँ गोर्खाको भएर सपोर्ट गर्नुभयो हो कि सुधन गुरुङ राम्रै मान्छे भएर गर्नुभयो?
नै अब राम्रो मान्छेलाई राम्रो कामलाई सपोर्ट गर्ने हो, त्यो अब मान्छे हेरेर होइन, अब काम हेरेर सपोर्ट गर्ने हो।
अब सुधन गुरुङको राजीनामा सुन्दा तपाईँलाई कस्तो लाग्यो सुरुमा?
हामीलाई त अब सुधन गुरुङको राजीनामा सुन्दाखेरि अब नमजा लाग्यो। त्यही त नि, अब उहाँले चाहिँ अब के गरेको थियो र त्यसरी अब राजीनामा दिनुपर्ने एउटा ए के अरे
अनि उतारी गोर्खाको मान्छेले कहिले विदेशी दलाल भन्ने होइन, कहिले तिब्बतियन भन्ने।
त्यही त अब। अनि उहाँको चाहिँ यही सेयर लिएको बारेमा चाहिँ उहाँलाई चाहिँ रिहाई गरेको होइन र त्यही यो सेयर त अब हरेक व्यक्तिले लिएको हुन्छ आफ्नो लागि पनि, र
भनेपछि तपाईँको भनाइ चाहिँ अब अरू गृहमन्त्री भएर हुँदैन, सुधन गुरुङै हुनुपर्छ होइन त?
सुधन गुरुङ नै चाहिन्छ हाम्रो लागि चाहिँ।
अन्त्यमा के भन्नुहुन्छ सुधन गुरुङलाई?
हजुर, सुधन गुरुङ अब भाइ अब छिटै अब उहाँकै अब आफ्नो ठाउँमा नै गृहमन्त्री पदमा नै गएर बसेको देख्न चाहन्छु।
अन्त्यमा के भन्नुहुन्छ सुधन गुरुङलाई? हस्, धन्यवाद हजुरलाई।